नमस्कार साथीहरू, आज 17 गते बुधबारको नेप्सेको अपडेट र तपाईँहरूकै अनुरोधमा रिलायन्स स्पिनिङ मिल्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। लामो समय पछाडि, सायद यो सरकार बने पछाडिको सर्वाधिक अङ्कको वृद्धि आज नेप्सेमा देखिएको छ। 44.59 अङ्कले नेप्से इन्डेक्स बढ्दै 3 अरब 86 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले एउटा सपोर्ट जोनबाट बाउन्स ब्याक दिएको छ। के यो बाउन्स ब्याक साँच्चीकै बाउन्स ब्याक हो कि लगानीकर्ताको आँखामा छारो हाल्ने बढाइ हो आजको बढाइ? भोल्युमको अवस्था के छ, आज कति किनिएको छ, कति बेचिएको छ, कुन ब्रोकरको बाई छ, कुन ब्रोकरको सेल छ र अब भोलिबाट के हुनसक्छ बजार भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको रिलायन्स स्पिनिङ मिल्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यो कम्पनीबाट कति प्रतिशत डिभिडेन्ड आशा गर्न सकिन्छ, यो कम्पनीको वर्तमान टेक्निकल अवस्था के छ र कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम अप्रिल 9 पछाडि सबैभन्दा ठुलो अङ्कले 44.59 अङ्कले नेप्से इन्डेक्स बढेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो बढाइ एक दिनको बढाइ मात्र नहोस् र यो बढाइलाई अब कन्टिन्यू गर्न सफल भइयोस् भन्ने कामना पनि गर्न चाहन्छु। आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्दा अझै पनि लगानीकर्ताहरू फियरमै छन्। यो फियरको घडीको सुई 30.75बाट आज बढेर भने 36.22 अङ्कमा पुगेर बन्द दिएको छ। आज नेप्से धेरै समय पछाडि 1.7%ले बढ्दै 2652.93 अङ्कमा पुगेको छ र सबै सब इन्डेक्स र सबै सेक्टरहरू पनि बढेका छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, ट्रेडिङ सेक्टर, त्यस्तै गरी non life sector, hydro power sector आज सबैभन्दा बढी पर्सेन्टेजले बढेको छ भने आज टप गेनरमा यो नयाँ आइपिओ जारी गरेको Snow Rivers Limited, CYCL, Bhujung hydro power company, त्यस्तै गरी कुथेली, त्यस्तै गरी मिटसोलु, एसएलबिएचएल, वाइएमएचएल, रिलायन्स स्पिनिङ मिल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, पाँचथर पावर र एसओपिएल भन्ने कम्पनी आज सबभन्दा सर्वाधिक पर्सेन्टेजले बढेका रहेछन् भने आज गुमाउने कम्पनीमा कर्पोरेट, डिभेन्चर, डिएलबिएस, त्यस्तै गरी यो अपर सिंह, त्यस्तै गरी यो इन्फिनिट लघु वित्तीय संस्थाको प्रमोटर सेयर, डिभेन्चर, जिएफसिएल प्रमोटर, त्यस्तै गरी डिभेन्चर र फन्ड आज लुजरमा रहेछन् भने आज टप टर्नओभरको एक नम्बरमा लक्ष्मी सनराइज, दोस्रोमा रिलायन्स स्पिनिङ मिल जुन कम्पनीको आज विश्लेषण गर्न खोज्दैछौँ, एकेजिसिएल, एनआरएन, डिभेन्चर, राधी, ग्लोबल आइएमई, एससिडिबिएल, सिएचडिसी, कर्पोरेट लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, commercial bank, manufacturing, investment development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने र घटाउने भूमिकामा बिबिसीले ठुलो भूमिका खेलेको रहेछ, रिलायन्स स्पिनिङले ठुलो भूमिका खेलेको रहेछ, एनआरआइसी, केबिएल, ग्लोबल एकदम हाई क्यापका कम्पनीहरूले आज बजार बढाउने भूमिका खेलेका रहेछन् भने कर्पोरेट, युएन, जिएफसिएल लगायतका साना कम्पनीको मात्र आज बजार घटाउने भूमिका रहेछ र बिबिसीको मात्र आज सबभन्दा ठुलो 2.79 भूमिका रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अर्को सेक्टर सिफ्टबाट हेर्दाखेरि आज कुन सेक्टरमा, ट्रेडिङमा, हाइड्रोमा, म्यानुफ्याक्चरिङ, लाइफ लगायतका सेक्टरमा लगानीकर्ताहरू सिफ्ट भएको अवस्था बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा आज 49को बाई छ, 58को बाई छ, 74को अझ एकदमै आक्रामक बाई रहेछ, त्यस्तै गरी अर्को बाई गर्ने ब्रोकर 77 रहेछ, त्यस्तै गरी अर्को बाई गर्ने ब्रोकरमा 42 रहेछ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ। बजारमा डिमान्ड र सप्लाईको अवस्था बराबर छ भन्ने कुरा यो फ्लोर सिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले एउटा जुन हामीले बटम पोइन्ट सपोर्ट पोइन्ट भनौँ न, सपोर्ट पोइन्ट बनाएका थियौँ, यो लेभल छोडिसकेपछि विभिन्न क्यान्डलहरूको ब्याक टेस्टिङलाई आधार मानेर यतैदेखिको यो यी तिनवटा क्यान्डलको रेसिस्टेन्स, यी दुईवटा क्यान्डलको सपोर्ट, यहाँ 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 सपोर्ट, यति लामो सपोर्ट एरिया थियो यतातिर, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, फेरि यहाँ सपोर्ट, त्यस्तै गरी अहिले पनि त्यही लेभलमा आएर मजाको बुलिस क्यान्डल आज फर्मेसन गरेको छ र हिजोको क्यान्डलको लो र आजको क्यान्डलको लो लगभग बराबर छ। हिजो लो 2603.44, आज 2602.39, लगभग तपाईँको ट्विजर बटम बनाएर बुलिस इन्गल्फिङ क्यान्डल फर्मेसन गरेर हिजोको क्यान्डलभन्दा आजको क्यान्डल लोमा छ। त्यसपछि हिजोको क्यान्डललाई आजको क्यान्डलले पुरै ढाकेको छ, त्यो रेड क्यान्डललाई हरियो क्यान्डलले पुरै ढाकेको हुनाले यसलाई बुलिस इन्गल्फिङ भन्न पनि सकिन्छ। तर हामीले क्यान्डलस्टिक प्याटर्नबाट के पढ्ने गर्छौँ भन्दा एउटा क्यान्डललाई हेरेर मात्रै बाई सेल गर्नुहुन्न भनेर पढ्छौँ। अब भोलिको क्यान्डल, आजको क्यान्डल कति हाई, आजको हाई 2654.02, भोलि कम्तीमा 2660 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजारले चाहिँ फेरि 2780 देखि 2815 को यात्रा तय गर्न सक्छ है साथीहरू। तर भोलिको क्यान्डल एकदम महत्त्वपूर्ण क्यान्डल हुनेछ। भोलि 61.8% भन्दा माथि 2660 भन्दा माथि क्लोजिङ दिन सफल हुनु पर्यो। र हामीले धेरैचोटि धेरै भिडियोमा भनेका छौँ यो लेभल अबको मजबुत सपोर्ट हो भनेर। कुन लेभल भन्नुहुन्छ भने 2575 देखि 2610 जुन लेभलमा आएर क्यान्डल फर्क्यो। अब हामीले फेरि पनि के भन्छौँ भन्दाखेरि स्ट्रङ बाई सिग्नल दिएको नदिएको कुरा भोलिको क्यान्डलले मात्रै थाहा हुन्छ र आज भोल्युमले त्यति सपोर्ट गरेको अवस्था छैन। अब भोलि 2660 भन्दा माथि क्लोजिङ दिन सफल भयो, स्ट्रङ अप ट्रेन्डमा जान सक्छ। अर्को कुरा हामीले के बुझौँ त भन्दा यो असार महिना भनेको क्लोजिङको महिना हो र इयरली क्लोजिङको महिना हो, फेरि क्वार्टरली पनि होइन। पुरै हिसाब मिलाउनु पर्ने, ब्याज तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, सामा मिलाउनु पर्ने, धेरै पैसाको जोहो गर्नुपर्ने बाध्यता भएको महिना हो। त्यही जोहो गर्नको लागि लगानीकर्तालाई आँखामा छारो हालेर अपरेटरहरूले बेच्न पो खोजेका हुन् कि बजार बढाएर भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ है साथीहरू। किन भन्दा अब असार मसान्त नजिक नजिक आउँदैछ, त्यसकारण अहिले हौसिहाल्ने अवस्था छैन, तर सपोर्ट जोनबाट फर्केको छ। अब यहाँभन्दा तल जान्न कि भनेर आशा गरौँ। यहाँभन्दा तल गएन र यहीँ केही दिन साइडवेज पनि चल्न सक्छ, तर स्ट्रङ बाइकको लागि भोलि कम्तीमा 2660 भन्दा माथि, अलिक भोल्युम पनि आजको भन्दा अलिकति बढी 6-7 अरबको भोल्युम पर्यो भने अनि बल्ल यहाँसम्म यसले यात्रा तय गर्छ कि भनेर भन्न सकिने आधार रहन्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट फेबोनासीबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज बढेको चाहिँ छ, तर अझ स्ट्रङ भोल्युम छैन। सुपर ट्रेन्ड पनि त्यहीँनिर छ, यही लेभलमा एउटा रेसिस्टेन्स हुनसक्छ। अब एमए 200 दिनको लाइन पनि त्यही लेभलतिर छ, इएमए 200 दिनको लाइन पनि त्यही लेभलतिर छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विशेष गरेर देखिन्छ। अब यो नेप्से ट्रेडिङको रेसिस्टेन्स 2728तिर छ, सपोर्ट 2608.95 भनेको थियो र त्यही लेभलबाट फर्किएको छ, ठिक छ, काम गरेको छ। यो यस्तो प्रकारको ट्रेन्ड छ। डाउ थ्योरीको रुल्स अनुसार यसले के बनायो, lower high lower low lower high lower low बनायो। किन भन्दा यो लो भन्दा यो लो तल छ, यही लो भन्दा पनि यो लो धेरै तल छ। डाउ थ्योरीको रुल्स अनुसार यो डाउन ट्रेन्डमै छ। अर्को एसएमसी भनेको जहाँ स्मार्ट मनी कन्सेप्ट थियो, त्यो मनीको कन्सेप्टभन्दा तल गएको थियो। अब यो लेभलमा यसले चाहिँ हेरी यी क्यान्डल आधार मानेर अबको यहाँबाट पैसा आउन सक्छ भन्ने कुरा दर्शाएको छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। यदि निर्णय आफै गर्न सक्ने बनियो भने सिक्नको लागि, बुझ्नको लागि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्छ। तपाईँले यदि यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने पहिला साइन अप गर्नुहोस्, अनि कहाँ जानुहोस्, प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि यहाँ प्याकेजहरू छन्। यस्ता प्याकेजहरू लिएर तपाईँलाई काम छैन। सबभन्दा उत्कृष्ट प्याकेज भनेको यो 29,979 वाला प्याकेज हो, एलाइट भन्ने प्याकेज जहाँ धेरै फिचरहरू छन्। अब यो लिने हो भने तपाईँहरू यहाँ जानुहोस्, अनि यहाँ गएर हाम्रो राजु POUDEL Paudel भन्ने कोड हान्नुहोस्, एप्लाइड कोडमा क्लिक गर्नुहोस्। अब 29,979 कतिमा पाउनुहुन्छ, 7500 छुट, 25% डिस्काउन्ट सहित 22,479 मा तपाईँले यो पोर्टल सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब बोलिन्जर बेन्डबाट बजारलाई हेर्दा बोलिन्जर बेन्ड अझै पनि डाउन ट्रेन्डमै छ, किन भन्दा अप्पर बेन्ड तलैतिर झुकेको छ, लोवर बेन्ड हल्का टर्न गरेको छ। आज एउटा पोजिटिभ कुरा EMA 5 days, कहाँबाट यसले EMA 5 डेजलाई तोडेको थियो? EMA 5 डेजलाई तोडेको थियो हेरियो क्यान्डलले।
अनि एउटा बाउन्स ब्याक दिएको थियो, तर त्यसयता लगातार EMA 5 डेजमा रेसिस्टेन्ट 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 लिएको थियो। तर आज लामो समय पछाडि तपाईँको कहिलेदेखि भन्नुहुन्छ भने 1 जुन पछाडि आज आएर 1 जुलाईमा एक महिनापछि बल्ल EMA 5 डेजभन्दा माथि क्यान्डल बन्द हुन सफल भयो। एउटा पोजिटिभ कुरा यो मानौँ, तर बेन्ड अझै तलै झुकेको छ। भोल्युम चाहिँ यस पछाडि यो दिन 4:53 को भोल्युम परेको थियो 19 जुनमा, त्यस पछाडि आज भोल्युम परेको छ बाइङको भोल्युम है, सेलिङको त यता पनि परेको थियो। बाइङको भोल्युम आज 3 अरब 86 करोडको परेको छ। आज बाइङको भोल्युम एभरेज भोल्युमभन्दा माथि एकदमै स्ट्रङ भोल्युम कम्तीमा 6-7 अरबको भोल्युमसहित बढेको भए अब बढ्यो भनेर कन्फर्मेसन गर्न सकिन्थ्यो र भोलिको क्यान्डल त्यही भएर हेर्नुहोस् भन्दैछु मैले। तर आज भोल्युम बढेकै हो, सेलिङको भन्दा बाइङको भोल्युम छ, यसलाई पोजिटिभै मान्नु पर्यो, एभरेज भोल्युमभन्दा तलैको भोल्युम छ। अब आरएसआई भयङ्कर तल गएको थियो, तपाईँको आरएसआई त 19.71 मा आएको थियो, यो त जेएनजी आन्दोलन पछाडिको सबभन्दा लोएस्टमा आएको आरएसआई हेर्नुहोस् त, यसरी झरेको थियो कि आरएसआई तपाईँको कति बेला झरेको थियो भन्दा जेएनजी आन्दोलन पछाडि 20.41 थियो, अहिले त 20 होइन 19 पोइन्ट कतिसम्म झऱ्यो त भन्दा 71सम्म झरेर आज भी सेप बनाउँदै स्मुथिङ लाइनभन्दा पनि माथि गएर 37.59 मा गएर क्लोजिङ दिन सफल भयो। एउटा चाहिँ यो पनि पोजिटिभ मान्नु पर्यो। अर्को पोजिटिभ यो बार जुन छ नि हिस्टोग्राम बार छोटियो, स्वाट्टै छोटियो, तर बुलिस क्रसओभर अझै पनि गरेको छैन। यता एमएसिडी को यो चाहिँ के भन्छ हिस्टोग्राम बार छोटिनुको साथै एमएसिडी 12 डेजको लाइन पनि हल्का मोडियो, 30.94 माइनसमा तपाईँको आज पुगेको छ। सिग्नल लाइन चाहिँ 24.50 मा छ, हिस्टोग्राम माइनस 6.45 मा छ। अब एमएसिडी 12 डेजले सिग्नल लाइनलाई क्रस गर्नु पर्यो, हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि भनेपछि बल्ल स्ट्रङ अप ट्रेन्डको यात्रा बजारले तय गर्न सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआई केही समय यहीँ सुतेको थियो नि साथी, आज उठ्यो है, आज उठ्यो, दुवै लाइन उठ्नु पर्यो, उठ्न त दुवै उठेका छन्, अझ स्ट्रङ उठ्नु पर्यो कि स्वाट्टै माथि 20 भन्दा माथि गएपछि बल्ल स्ट्रङ अप ट्रेन्ड हुनसक्छ। यता चाहिँ मनी फ्लो पनि ओभरसोल्डबाट फर्क्यो, यो पनि ओभरसोल्ड, यहाँ त चाहिँ तपाईँको 9 सम्म आएको थियो, यसपालि कतिसम्म झरेछ भन्दा 16.65 सम्म झरेर फर्क्यो। अब अर्को कुरा के हुनु पर्यो भन्दा यो अहिलेसम्म डाउन ट्रेन्डमा छ बजार, किन भन्दा स्ट्रङ बेरिस ट्रेन्डमा थियो, किन भन्दा डिएमआई माइनस एडिएक्ससँगै माथि गइराखेको थियो, डिएमआई माइनससँग एडिएक्सको लाइन माथि गइरहेको थियो, डिएमआई प्लस तलतिर झरिरहेको थियो। आज डिएमआई प्लस फर्क्यो, फर्केर अब यो 20 भन्दा माथि जानु पर्यो, यो रेट चाहिँ 20 भन्दा तल आउनु पर्यो, अनि यो घुमेर तल आएर फेरि डिएमआई प्लससँग माथि गएपछि बल्ल बुलिस ट्रेन्ड अप ट्रेन्ड हुन सक्छ भनेर हामीले भन्न सक्छौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। र अन्तिममा म के भन्छु भने अब बाई सेल के गर्ने, भोलिको क्यान्डल हेर्ने भनेर स्पष्ट भनिदिएँ मैले। भोलिको क्यान्डलले कम्तीमा आजको क्यान्डलभन्दा माथि कतिमा बन्द दिनु पर्यो, कम्तीमा 2660 भन्दा माथि बन्द दिनु पर्यो, अनि मिडिल बेन्ड एउटा रेसिस्टेन्स हुनसक्छ फेरि। यस्तो हाम्रो निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्नुको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, हाम्रो पनि तालिम चल्छ। त्यस्तै गरी यो एआई चार्ट, टेक्निकल चार्ट लिने यो स्मार्ट चार्टको भने हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्न चाहे। कोडको स्टक गुरु भन्ने कोड हो। भनिसकेपछि तपाईँले धेरैचोटि अनुरोध गर्नुभयो, धेरैचोटि हामीले भिडियो क्लिपहरू पनि बनायो। रिलायन्स स्पिनिङ मिलको आज डिटेलमा स्टडी गर्दैछौँ। यसको पेड अप क्यापिटल 1 अरब 90 करोड हो। अहिले यसको 19.27 लाख कित्ता चाहिँ पब्लिक सेयर छ, जुन पब्लिक सेयरमा यो चाहिँ म्युचुअल फन्डलाई दिएको कित्ता सायद भोलि यसको लकिङ खोल्दैछ, म्युचुअल फन्डको लकिङ खोल्दैछ, अलिकति सप्लाई आउन सक्छ लकिङ खोलिसकेपछि, तर म्युचुअल फन्डले अलिकति माथि लगेर सप्लाई दिन सक्छन्, त्यो कुरामा हामी सचेत हुनु पर्यो। अब यसको अनलकिङ डेट कति हो, सबै प्रमोटर सेयर पब्लिकमा जाने कहिले भन्दा 28/1/22 2मा हो। यसको इपिएस एनुलाइज र डिस्ट्रिब्युटेबल इपिएस बराबर छ। यसले डिभिडेन्ड कम्तीमा 20% दिन सक्ने हैसियत बनाएर बसेको छ। रिटर्न अन एसेट 2.53 छ, आरओई 3.76 छ। त्यस्तै गरी नेटवर्थ भने एकदमै राम्रो छ, 497.37 छ, एकदम स्ट्रङ छ नेटवर्थमा यो कम्पनी भने। फन्डामेन्टलमा ठिक छ। अब आजको ब्रोकर 77ले व्यापक किनेछ, बेच्न पनि बेचेछ भनेपछि म्याचिङ गरेछ। आज 34.2% बेच्दा 59.4% यसको बाई छ। यो 77 मात्रै यो कम्पनीमा लागेको बुझियो। त्यस्तै गरी आज बाई सेल हेर्दाखेरि टोटल 25,420 कित्ता बाई छ, जम्मा 578 सेल छ, 22,219 कित्ता म्याचिङ छ, आक्रामक बाई रहेछ भनेर बुझ्नु पर्यो। ब्लकबाट हेर्दाखेरि ब्लकमा बाई मात्रै रहेछ, कति रहेछ 21,700 कित्ता बाई रहेछ, सेल र म्याचिङ छँदै छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 77ले 13.83 के किन्दा 74ले फेरि 2.92 के बेचेको रहेछ।
अरू ब्रोकरको त्यति आक्रामक बाई र सेल छैन। एक हप्ताको हेरौँ न के रहेछ, एक हप्तामा पनि 77ले बढी किनेको रहेछ, 45ले किनेको रहेछ, 86ले, बिक्रीमा 81 59 लगायतका ब्रोकरहरू देखिए भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ सेक्टरमा पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ सेक्टरले आज एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। यो बिचबाटै फर्किएको छ। अब यसको रेसिस्टेन्स यो हुनसक्छ, त्यस पछाडिको माथिको रेसिस्टेन्स हुनसक्छ। आज 245.17 अङ्कले व्यापक रूपमा यो सेक्टर बढेको छ र आजको दिनमा बाई लिस्टमा GUFL र SFCL भन्ने दुईटा कम्पनी रहेछन्। किन यसलाई बाई लिस्टमा देखा भन्दा सपोर्ट जोनबाट उठ्न खोज्यो, यहाँ उठ्यो, यहाँबाट बाइगर बन्यो, 400देखि 465मा बेच बन्यो, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड कति छ 3.25 छ भनेर यसले जानकारी गरायो। यस्तो अवस्थामा कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस गर्ने हो भन्ने कुरा यो एआई चार्टले स्पष्ट रूपमा भनिदिएको हुन्छ। तपाईँले यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब यो होल्डिङ लिस्टमा कति छन्, 16 कम्पनी छन् सेल लिस्टमा। यस्तो अवस्था यहाँबाट हेर्दाखेरि देखिन्छ। अब तपाईँले यो मेरो लगानी, त्यसै गरी डेटा एनालाइटिक्स लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो न्युज लेटर भने हाम्रो राजु सर भन्ने कोड हालेर जानुहोस्। यो कोड हाल्दा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब हजुरहरूलाई मैले यो रिलायन्स स्पिनिङ मिल्सको जानकारी गराउन चाहन्छु। यो टेक्निकल चार्टबाट यसको विश्लेषण गर्दा 38.2% यसलाई ब्रेकडाउन गरेर तल गएको थियो। हामीले केही दिन अगाडि अब यसको यात्रा यो 50%सम्म हुन्छ कि पनि भनेका थियौँ। लो आउँदा कतिसम्म झरेर रहेछ 3033सम्म, तर आज राम्रो बाउन्स ब्याक दिएको छ। 211 अङ्कले आज बढेर माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्सको ट्रेन्डलाइनलाई पनि ब्रेकआउट गर्दै माथि बन्द दिन सफल भएको छ। आज लो 3101, हाई कति 3400, क्लोजिङ पनि 3400मा भएको रहेछ। मजबुत बुलिस क्यान्डल आज यसले फर्मेसन गरेको रहेछ। अब यसको भोलि लकिङ खोल्दैछ भनेपछि केही दिन म्युचुअल फन्डहरूले बढाएर बेच्न सक्छन्, त्यही भएर हामी सचेत हुनु पर्यो। अब भोलि 3500 भन्दा माथि कम्तीमा क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 3930देखि 4160सम्म जान सक्छ है साथीहरू। त्यही भएर यो कम्पनीमा पनि भोलिको क्यान्डल के हुन्छ त भन्दा एकदमै इम्पोर्टेन्ट क्यान्डल हुन्छ। भोलिको क्यान्डलले आजको हाईभन्दा माथि क्लोजिङ दिन पर्यो होइन। भोलि रेड क्यान्डल आयो भने फेरि अब एउटा यो भयो 3048, यो 3000तिरको लाइन, त्यस पछाडि झऱ्यो भने त 50%सम्म आउन सक्छ। 2675देखि 2925 यसको स्ट्रङ सपोर्ट जोन हो भनेर हामीले बुझ्नु पर्यो। तर यो क्यान्डलभन्दा माथि भोलि क्लोजिङ दियो भने फेरि यात्रा 3930देखि 4160 हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। भोल्युम आज छ, आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, धेरै लामो समय पछाडि राम्रो भोल्युम परेको छ, भोल्युम सहित बढेको रहेछ, एउटा पोजिटिभ कुरा। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइनभन्दा माथि गएर बन्द दिन सफल भयो, त्यो पनि एउटा सकारात्मक कुरा हो। 3614तिर R1 R2 भनेको 4039तिर छ। अर्को सुपर ट्रेनबाट हेर्नुहुन्छ भने त्यहीँनिर सुपर ट्रेनको लाइन सुत्यो, त्यही भएर यो 3500 भन्दा माथि क्लोजिङ दिनुपर्छ भनेर हामीले भन्यौँ। EMA 5 डेजभन्दा माथि आज बल्ल क्लोजिङ दिन सफल भयो, एउटा सकारात्मक कुरा यो पनि मान्नु पर्यो। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको यो रिलायन्स स्पिनिङ मिल्स कम्पनीको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। भिडियो र साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हिजो हामी व्यस्त भएको हुनाले, घरमा नभएको हुनाले भिडियो अपडेट गर्न असमर्थ भएका थियौँ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भ्याउनु भएको छैन, अहिलेसम्म इग्नोर गरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग विभिन्न सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यी लिङ्क खोलेर तपाईँहरू टिकटकमा, फेसबुकमा आउन सक्नुहुन्छ। जस्तै टिकटक हामीले यहाँ राखिदिएका छौँ। टिकटकमा आउनुहोस्, हामीले विभिन्न भिडियोहरू यहाँ पोस्ट गरेका हुन्छौँ, जुन भिडियोबाट तपाईँलाई धेरै कुराहरूको आइडिया हुन्छ। त्यस्तै गरी तपाईँले फेसबुकको लिङ्क खोलेर आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, अनि यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुन्छ होइन। यस्ता न्युजहरू हामीले पोस्ट गरेका छौँ, चार्ट पोस्ट गरेका हुनेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।